होइन, के गर्नुभएको छोरी? आगो फुक्नु भएको?
यहाँ छैन त अनि फेरि उयो त छैन त।
ए फेरि खानु त। कोयली गाउँछे एकछिन त हो ल।
छिटो हिँड्नु न हौ, भोक लागिसक्यो हौ, भोक लागिसक्यो हौ।
ए कति नि खोजेको हौ साथी, हेर्नु न म यति मजाले रोप्दैछु, बाक्लो भयो अरे।
5 बजी।
So hello everyone, welcome back once again. म फेरि पनि आइसकेको छु मिठो भिडियोमा। के गर्दै हुन्छ सबैजना सन्चै हुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आरामको साथले रहनुहोस्। आज दिउँसो चाहिँ एकदम गर्मी थियो साथी होइन, एकदम गर्मी, धेरै गर्मी, के भन्ने अब पुरा झापा धमक जतिकै गर्मी भएको थियो। तर अहिले चाहिँ मौसम एकदम चेन्ज भएको छ है, पानी पर्ला जस्तो जस्तो मौसम भएको छ। दिउँसोभरि घाम लाग्यो, पानी त पर्छ नै होला सायद। अनि म चाहिँ अब त्यो अस्ति तल कोदोको, ए कोदो भन्नु आयो फेरि, कोपीको त्यो बेर्ना भनौँ न, बेर्ना सारेको त्यो अलिकति पुगेन रहेछ होइन। अनि फेरि पनि बनाउनु जाँदैछु म चाहिँ। जुन दाजु तल बारीमै छ, अनि हेर्दै गर्नु होला, म देखाउँछु, तलतिर देखाउँछु है। लु यहाँ मिमाले के गर्दैछ नि? होइन, के गर्नुभएको छोरी? आगो फुक्नु भएको?
यहाँ छैन त अनि फेरि उयो त छैन त।
ए आगै छैन, दौरै छैन त नि। त्यहाँ छोलो दौरै छैन त। ओहो, कहिले बाल्ने हो अब? लु बाठी,
लु बोक
लु जानु छेतीसँग, छेतीसँग जानु ल छोरो।
खै ले हात
ओहो ल साथी हेर्नुहोस्, जुन ताले रोपेको बिरुवा अस्ति यहाँ पनि खनेको, यहाँ चाहिँ एकदम यो चाहिँ हिजो सारे हो, यो चाहिँ हिजो सारेको यहाँ छ, यो चाहिँ अस्ति नै सारेको, 3-4 दिन भयो होला। अन्त जुन ताले चाहिँ यहाँ एकदम मजाले मेहनत लगाएर साथी हो है, यसरी चाहिँ लाउँदैछ। ए यहीँ हुन्छ कि क्या, बनाउनु पर्दैन क्या हौ?
अनि पल्लो चाहिँ
पल्लो पनि त्यहीँ सारिदिने। यसरी चाहिँ सार्नुपर्ने रहेछ साथी हो, हेर्नुहोस्
धनियाँ भए पनि हाल्ने क्या। मैले के सोचेर बनाउनु लगाएको, त्यत्तिकै बनाउनु लगाएको हो।
धनियाँ।
म त हातै दुखिसक्यो, तिर्खा लागिसक्यो।
अनि गएर पानीहरू खानु नि, अनि एकछिन आराम गर्नु। कसले चाहिँ तिमीलाई चाहिँ घोडाको खटेर यस्तो गरेर खट काम गर भनेको छ त?
उहिलेको देख्नु भएन, सघाउनु पनि सघाउँदैन।
सघाउनु पनि सघाउँदैन। म माथि मेरो काम गरेर आएको होइन, कति साह्रो माथि पानी मरेर पर खोला गएर पानी बनाएको, बाँदरले पानी छुट्याएछ।
अरूले चाहिँ बनाउँदैन, उनीहरूले मात्र बनाउनु बाउले।
बनाउँछ, कसले बनाउँछ अरू, को छ र त्यता माथि पानी बनाउने? हामीलाई बढी चाहिन्छ पानी।
अरूले चाहिँ खाँदैन पानी।
म झन् भ्याइ नभ्याइ छु। ए एकछिन बस्नु नपाई चारो, सुँगुर चारो, कुखुरा चारो सबै खोजेर गरेर आएको।
म पनि बसेको त छुइनँ,
हौ साथी हो, एकछिन धर्छैन हौ।
बसेको छुइनँ। खोले खोजी काटी पकाई यहाँ आई खनी बिरुवा उखाली गरेर नै एकछिन नर्सरी गरिसकेँ।
ल ठेकी त मैले त मार्छ मलाई।
बिरुवा मरिसक्यो।
यो त अनि ओइलिसकेछ त सबै।
ओइलेर त छिटो गर्नु, यहाँ सघाउनु छिटो, भोलि बनाउनु टनेल। यो भ्याइँदैन जस्तो छ, साह्रो परिसक्यो, औँलै दुखिसक्यो।
अनि हौ भाँचिन्छ कि बिग्रिन्छ कि भनेर रोप्दैछौ त।
अनि यसरी नै हो नि त यो नर्सरी गर्ने,
अलिक गङडाङ गुडुङ मस्त रोप्नु नि हौ।
हुँदैन नि त नुफु, त्यसरी रोप्दाखेरि सर्दैन नि त। यो 1000 रुपियाँको बिउ पो त, यो थोरैको हो, यति मात्र 1000 रुपियाँको,
हजारको बिउ अरे साथी,
यति मात्र 1000।
हजारमा पनि निस्केछ त नि यत्र।
भित्र उहाँ त पातलो छ नि।
मेहनत कति लाग्छ यो खेती किसान गर्नु। ओहो हो हो नारायण, त्यत्तिकै गर्छु भनेर हुँदैन साथी हो।
यत्तिकै कहाँ गएको बाबुले नानीसँग?
यो चाहिँ अनि कति दिनमा निस्किँदो रहेछ त, भनिदिनुहोस् त,
भन्दिनँ, मेरो टाउकै दुखिसक्यो।
भन्नुहोस् न थोरै मात्र।
अब कति दिनमा दिनमा नि अब नर्सरी गरेर रोप्नु पर्यो, रोपेर पनि अब डिएपी युरिया किन्नु पर्यो, त्यस्तै सुली किन्नु पर्यो, त्यतिकै हुन्छ।
होइन हौ, यो बिउ चाहिँ छरेको कति दिनमा निस्किने रहेछ भनेको क्या? अस्ति हामीले छरेको कति दिन पो भयो?
14-15 दिनमा नर्सरी गर्ने बेला हुन्छ यतिको।
14-15 दिनमै? ल ठिक छ साथी, जुनताले चाहिँ मलाई खेती किसान गरेर नि पाल्न सक्छु भन्थी हो रहेछ। लु लु, म पनि सघाउँछु, खै अलिक माथि जाऊ।
खन्नु पो पर्छ त।
कहाँ खन्नु?
पहिला हजारीदेखि पानी ल्याउनु।
हजारीमा त हुँदैन, बाल्टीमा पानी ल्याउँदा मात्रै। हजारीमा त 2000 हाल्दा पनि म पुग्दैन।
यहाँ बाल्टीमा त अलिकति, बाल्टीमा त लिएको छैन अलिकति।
हेर्नु साथी, म खेतीपाती गरेर हुर्केको म किसानको छोरालाई यसले मलाई सिकाउँदैछ। म तिमी नजन्मिँदै मैले अहिले के अरे हात दिएको त फेरि, तिमी नजन्मिँदै म खेतीपाती गरे मान्छे हो, बुझ्यौ?
जान्नु चाहिँ के एउटा काम गर्नु 10
तिमी स्कुल पढ्दाखेरि त नि बाबु, ए नानी, तिमी स्कुल पढ्दा त म खेतीपाती गरेर कोपी रोपेर हिँडेको। ए मैले यहाँ लगाएको साथी, जुन तले चाहिँ यहाँ लाउँदैछ, मैले चाहिँ यहाँ लाउँदैछु। मेरो एकदम नराम्रो भयो अरे होइन। मैले चाहिँ जति काम गरेँ पनि यसलाई चाहिँ कहिल्यै राम्रो भन्दैन, बुढा राम्रो काम गर्नुभयो कहिले भन्दैन।
गरे पो गर्नु
यो आदि यस्तोमा आदि मात्रै गिदी चल्ने मान्छेहरू चाहिँ यसो भन्छ अरे कि चित्तै नबुझाउने हो, आफूले गरे त चित्त बुझाउने।
हो। मलाई त कसम मलाई अर्काले गरेको
लाइन तान लु सबै यहाँ, खुर लाइन तान, त्यही अनुसार म गरिदिउँला भरे। अनि फेरि
यो भोलि पर्सि पानी लाउँदाखेरि ढलिगयो भने कसम म मारिदिन्छु नि म फेरि।
मारिदिन्छु बुढा मार्ने मलाई। अब जाने तिमी कति न्यु खोजेको हो यो, कति न्यु खोजेको हौ साथी।
जान्छु।
हेर्नु न, म यति मजाले रोप्दैछु, बाक्लो भयो अरे, अलिक चाहिँ बाक्लो भयो क्या हो। हेर्नु त कि धेरै बाक्लो छ। खेतीपाती गरी खाउँ भने हुन्न क्या हो। हेर्नु त, खेतीपाती त हुन्न क्या हो। ओहो, कसरी छ किलोको जुन त बजारमा?
बढ्नै बढ्दैन अब यो बिरुवा। यो भोलि पर्सि
120 रुपियाँ किलो हुन्छ कि?
हुन्छ त, मजाले स्याहारेर बेलैमा निकाल्यो भने, दसैँमा निकाल्यो भने त झन् यसले कति भाउ भेट्छ भेट्छ।
ल ल यसरी रोप्छु।
के गरेको नि हे प्रभु,
म त गले है जुन त बस्छु। किन बस्नु?
छिटो गर है, तिम्रो निमेक उठ्दैन नि फेरि।
के अरे तिम्रो अरे? कसरी तिमी तिमी भनेको मलाई?
तपाईँको अनि लभ पर्दा त तिमी नै भन्थ्यो त।
तिमी भनेर हुन्छ अब त। तिम्रो त म माननीय हो, माननीय तपाईँ हजुर भन्ने है।
अब तपाईँ त तपाईँ नै भन्छु कि कोही कोही बेला अब यसो माया पिरिम लभ पर्दाखेरिको यसो झझल्को आओस् भनेर तिमी भनिदिएको नि।
तिमी त यसो सोल्टिनीहरूले तरुनीहरूले भन्दा पो सुहाउँछ त। हजुर त
तिम्रो माथि एक्स बुढी छ अरे नि त,
के भन्छ?
तिम्रो तरुनी माथि पर्खिरहेको छ अरे तिमीलाई, उसको बुढा छोडेको छ अरे अहिले त,
कसले भन?
सुनेको नि एक कान ढोका।
साँच्चै हो कि त?
साँच्चै त फेरि आएर बसिया छ अरे।
होइन होला, हो र?
फलनाको त छोरी रहेछ नि भन्दै थियो अरे।
हो कि? तर यस्तो सिपालु बुढी छोडेर के जानु हौ? मलाई त कोपी रोपेरै साथी हो पाल्छ अरे। हेर्नु न उसले रोपेको कोपीहरू बिउले नै राखेको सबै, तर मैले जस्तो राम्रो चाहिँ राखेन कि जस्तो पनि लाग्छ हौ बेला बेला। हजुर त मेरो अलिक बाक्लो भएको थियो अघि चाहिँ। मैले चाहिँ यो नर्सरी गरेको चाहिँ थिइनँ, किन भन्दाखेरि पहिले पहिले अब आमा बाउहरूले नै नर्सरीहरू लाउनुहुन्थ्यो। म चाहिँ यसो
यहाँ त माडेर ढुट्टो पारेछ नि यो त मासाले।
यो म चाहिँ यहाँ के भन्दै थिएँ कि किन के बोल्छ, आमा बाबुहरूले बनाउनुहुन्थ्यो, मैले चाहिँ खासै बनाएको थिइनँ। म चाहिँ रोप्ने मात्रै क्या, यसो बिउ हेर्ने टक्क रोप्ने मात्रै। आज चाहिँ नर्सरी पनि लगाइयो। अब मैले लगाएको फर्स्ट टाइम यही हो, हुर्किन्छ पनि होला सायद। नभए अगाडि चाहिँ मैले यसरी लगाएको थिइनँ। मान्छेले सबै कुराहरू यसरी नै सिक्ने हो, जान्ने हो, बुझ्ने हो। र मेरो मायाले चाहिँ पहिलेदेखि नै अलिक सिपालु थिइन् र चाहिँ यसो यसको नाक फुलिन्छ को यसो भन्दा त खै त हेरौँ त, बा ठुलो भइसक्यो उसको नाक। आमै हो त बा यत्रै हो, आम्मामा नाक फुलिएर। यस्तो कुराहरू चाहिँ सिकिरहेको राम्रो, बुझिरहेको राम्रो, जानिरहेको राम्रो, किन भन्दाखेरि पछि पनि काम लाग्छ, जे गर्दा पनि काम लाग्छ यस्तो सिपहरू चाहिँ। अब फार्मरिङमा चाहिँ मेरो बुढी चाहिँ फेरि एकदम खेती किसानीमा चाहिँ एकदम फेरि सिपालु मान्छे हो के होइन बुझ्नु त।
हो नि।
तर सिपालु चाहिँ सिपालु, उयो क्याप्सिकम र उयो के भन्छ त्यो अकबरे खोर्सानी बोट नचिनेर चाहिँ त्यस्तो खालको चाहिँ किसानी हो। अस्ति पुरा बुढा हेर्नु त कत्रो ठुलो मेरो त खोर्सानी फलो है भन्नु होइन, ओहो हो रहेछ होला नि त है, मेरो त मायालुले रोपेको अब जे पनि राम्रै हुन्छ होइन, हेरिदिउँ न त भनेर म पनि गएको होइन साथी हो। यत्रो ठुलो क्याप्सिकम अब यिनीहरूकोतिर त क्याप्सिकम हुँदैन होइन, यिनीहरूले रोप्नु भनेको खोर्सानी मात्रै हो, यिनीहरूको चाहिँ अलिक औलो नि त, हाम्रो चाहिँ क्याप्सिकम पनि हुन्छ त्यतातिर। अनि क्याप्सिकम यत्रो नि भेडे खोर्सानी क्या, अनि यत्रो ठुलो लिएर है हेर्दा भन्छ, हेर्दा त क्याप्सिकम ए त्यो खोर्सानी होइन भनेको मैले अस्ति त्यसो भनेको पुरै जुन्ता त हो खोर्सानी फलाएँ भनेर यत्रो खुसी भएको होइन। फेरि म पनि त होला होइन, म जुन्ताले रोपेको है त्यो ठुलै रोप्यो होला होइन भनेर यसो हेर्नु गएको त यत्र क्याप्सिकम पो रहेछ, त्यो पनि पिरो हुन्न भन्छ अझै फेरि। त्यस्तो खालको खेती किसानी गर्ने मान्छे है। उतातिर त अब त्यस्तो त हुँदैन रहेछ क्याप्सिकम, अरू अरू चाहिँ हुन्छ।
होइन आमाले अनि त्यो खोर्सानीको बिउ भनेर ल्याइदिनु भएको नि त,
त्यो अब सानोमा त अलिक गाह्रै हुन्छ हौ बिउ छुटाउनु, बिउ त हतपत छुटिँदैन क्या सानोमा त, ठुलोमा मात्रै हो।
छुट्टिँदैन रहेछ सानोमा त।
ल साथी हो सकिएन हौ, काम सकिएन, म त
त्यहाँ हेर्छु ठुल्ठुलो छ होइन सुरु।
फल्या छैन यसो खोर्सानी त्यहाँ घरमा बिहान यसो खाजा खाने बेलामा एउटा खोर्सानी हुँदैन, के हो पारा यार, टिपेर लानु नि यसरी राख्नु।
अह
म त मैले पनि टिप्दा त हुन्थ्यो, तर म अब अलिक टिप्नु हुँदैन कि किनभने म बारी पसेपछि पुरै भाङडाङ बुङडुङ हुन्छ, के केहरू यसो खोर्सानी टिप्दा पनि सबै लासी जान्छ कि, बाँदरे हात छ र, त्यही भएर अलिक हुँदैन भनेर मात्रै, नभए त म टिप्नु पऱ्यो भने टिप्छु नि फेरि।
बाँदर हुन्छ।
लु साथी हो 2 घन्टा लाग्यो है यति गर्नु पनि, आमामामा बल्लैले सकायो यति। अब थोरै छ 3-4वटा, त्यो चाहिँ जुन्ताले नै भित्र बसेर रोप्दैछ। अनि अब आज भ्याइएन साथी हो, यहाँनिर टनल बनाउँछ, म भोलितिर भयो भने बनाउँछु चट्ट लाएर होइन। पानी पनि पर्नु थाल्यो है टक्कै, अब पानी परेपछि काम सबै अड्किन्छ, घाँस सास काट्नुपर्ने छ अझै, घाँस काटेर माथि फेरि कुखुरा हेर्नु जानुपर्ने छ। म भ्याइनँ बे बाबा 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 नारायण, विदेशको जत्तिकै ड्युटी हो आमामामा, गाउँघरमा पनि छक्क पर्छु म त, घटेर यस्तो छपक्कै भइसकिसक्यो साथी हो।
कमाउनु गएको
तर केही छैन, आफ्नै गाउँठाउँमा आफ्नो परिवारसँग बसेर काम गर्नु पर्दा चाहिँ एकदम खुसी लाग्दो रहेछ। त्यो भए यसरी चाहिँ हालिसकेर अन्तिममा यसरी पानी पनि हालिदिनु पर्ने रहेछ होइन, किन भन्दाखेरि चाहिँ अब यसो यो पानी हालिसकेपछि भोलि चाहिँ उठ्ने सम्भावना बढी, अब ओइलाएको हुन्छ नि त दिउँसोको घामले, त्यही भएर पानी हाल्नुपर्ने अवस्था आयो। साथी हेर्नुहोस् जुन्ता चाहिँ खेल्दैछ यहाँ होइन, यसरी खेलिबस्छ, उसको काम खेल्ने नै हो। माटो नहान नि यहाँ फेरि, यहाँ फेरि असर होला नि यहाँ फेरि। जुन्ता कस्तो यो कसरी चल्छ यो जुन्ता, आया ल हेर्नु साथी चल्दैछ।
बिहोस होला नि तिमी, ठाउँको ठाउँ होला नि।
ओहो भगवान्, किन पो आज मेरो बुढी यसरी चल्दैछ?
गलेर टाउको दुखेको बेलामा खेल्छ कि खेल्छ भन्नुहुन्छ नि रिस।
जान्छु साथी मेरो भारी पुग्यो हेर्नुहोस् होइन। म चाहिँ एकदम छिटो घाँस काट्छु, 20-25 मिनटमा भारी पुऱ्याउँछु बाफ्रे। तर घाँसै घाँस छ यतैतिर, घाँसै घाँस छ हाम्रोतिर चाहिँ।
आया घोट्यो नि।
ला केले भन्छु जुन त। ए ल म गएन।
म पनि जान्छु हौ एकछिन।
चैतको महिना गुराँसै फुल्यो ए नि हौ पार्यो नि बनरातै, ए नि हौ पार्यो नि बनरातै, ख्याल ख्याल गर्दै बसेको माया, ए नि हौ
छिटो हिँड्नु न हौ, भोक लागेर आँखा नसुन्नु त।
यो मेरो मनैमा। कुमाको कोइली गाउँछे।
छिटो हिँड्नु न हौ, भोक लागिसक्यो हौ, भोक लागिसक्यो हौ।
एकछिन न त हौ ल। ए
5 बजे नै हिँड्नु न, सोथरमा पनि जान्छु म।
कुहुमा कुहु कोइली गाउँछे, ए नि हौ त्यो पारी बनैमा, ए नि हौ त्यो पारी बनैमा। साथी म चाहिँ मकै खाँदैछु होइन, चटपटेहरू नखाने भनेर, किन भन्दाखेरि जङ्क फुड खानु स्वास्थ्यको लागि हानिकारक छ। सोही भनेर एकदम मजाले हामी मकै खाँदैछु। सुनाएको हेर्नु न साथीहरू, यहाँ कसरी फेरि गर त, यहाँ छ। म चाहिँ खान्न है ल, नखाने मेरो अगाडि सुसा सुवा सुवा नगर, पर पर गरेर खाऊ, यो मेरो अगाडि नखाऊ, पर आइजाउँ। यहाँ हेर्नु न साथी, जुन ताले खाएको बाँदरको बुढी बाँदर नि रहेछ। अब बाँदर निकाल्छ।
छोडै बस्न अल्छी लाग्छ, भोक लागिराखेको छ, कसले छोडाइ बस्नु?
हिमा जङ्क फुड नखानु, मकै खानु, तपाईँ मकै खानु। त्यो अहिले भर्खर अनि मकै खानुभयो त छोरी, यो त अनि तपाईँ पिरो छ नि त छोरी, धेरै पिरो छ के? ओहो पिरो छ के छोरो?
खान्छ हौ, के गर्नु त,
मकै पनि
खाँदैन अरे अघि फालो।
दुई तिनचोटि खायो भने त मकै अगायो होला। भरे पिरो भयो भनेर चाहिँ भन्नु पाइनँ है। ओके
कति राम्रो हो।
फेरि खानु त। आमा खै चाहिँ फेरि मेरो छोरीको त मारत छ नि। म पनि चटपटी नखानु भने
जुन तैँले खानु कि खानु भनौ भन्छ पै अहिले अब।
भन्थिनँ। मेरो अगाडि गरिबस्छन् दुईजना, अनि यसरी अनि खानु मन लागिहाल्छ नि। भुजा छानेर खानुभएको देखाउँदै पो खान्छ त फेरि। ल फेरि मुबाङ गर्नु छोरी, गर्नु खै, खै हा गर्नुभएको। आमै ओहो ल ठिक छ, साह्रै मिठो गरी खानुभयो त हौ छोरी। कस्तो छ चटपटी, मिठो छ छैन? छैन, मलाई थाहा थियो तपाईँ यसै भन्नुहुन्छ भनेर, तपाईँको भन्ने डाइलगै हो। फेरि भन्छु, मिठो छ कि छैन छोरी?
छैन।
आफैले खानु न, आफैले नखाउ न, आफैले खानु छोरी। हो फेरि फेरि खाइसक्यो, झरो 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 पऱ्यो चम्चीको। अब हातले खाइरहेछ, चम्चीले खाइरहेछ। हो त चम्चीको खानु त झर्छ अहिले छोरी, छिटो हो भनेको सुन्नु पर। हो त चम्चीको खानु छिटो। आमै कति बाठी हौ। ए सकायो नि त यिनीहरू दुईजनाले। लु साथी म पनि खानु पर्यो। त्यो म चाहिँ मकै खाँदै लाग्यो उकालोतिर खान्न होइन। अनि अब भिडियो यस्तै हुन्छ गाउँघरमा होइन, भने जस्तो हुँदैन, तपाईँहरूले सोचे जस्तो हुँदैन, तर पनि हेरेर साथ दिनुहुन्छ, धेरै खुसी लाग्छ। भिडियोलाई चाहिँ अझै पनि सेयर गरिदिनु होला। तपाईँहरूको प्यारो मान्छे नभए नजिकको मान्छे जसलाई पनि सेयर गरिदिनु होला भन्न चाहेँ र राम्रो नराम्रो जस्तो हुन्छ कमेन्ट ट्याग गरिदिनु होला, एड गरिदिनु होला भन्न चाहेँ। भन्दै तपाईँहरू माझमा पनि बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye.